नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ च्यानलमा। म आज हजुरको सामु उपस्थित भइसकेको छु। मलाई मेरो भ्युअर्सहरूले सजिलो तीर लगाउने तरिका सिकाउनुस् भनेर कमेन्ट बक्समा कमेन्ट छोड्नु भएको थियो। मैले उहाँहरूकै कमेन्टलाई मध्यनजर गर्दै आज सजिलो तरिकासँग तीर लगाउने तरिका सिकाउँदैछु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला भन्दै म आजको भिडियो सुरु गर्छु। सर्वप्रथम हजुरहरूसँग केही बिन्नको लागि दुईवटा काँटी, जोडी काँटी अनि धागो आवश्यक पर्छ। यस्तो छ दुईवटा काँटी। त्यसपछि यो एउटा घरलाई यसरी लिएर यसमा ल्याउनुहोस् अनि यसमा राखिसकेपछि अब यसरी बेर्नुहोस् हातमा अनि यसरी छोड्नुहोस्, फेरि यसरी बेर्नुहोस्, फेरि यसमा बेरिसकेपछि यसमा राख्नुहोस् अनि यसरी छोडेर कस्नुहोस्। यो सबैभन्दा सजिलो तीर लगाउने तरिका हो। यसरी तीर लगाएर आफूलाई कति आवश्यक पर्छ घर त्यति आवश्यक पुरा भइसकेपछि यसरी एउटा काँटी ठुट्ने अनि बिन्नुपर्ने हुन्छ। यो घर ठुटेर यो धागालाई यो साइडमा घुमाउने अनि बिन्ने यसरी। हेर्नुहोस्, यो एकदम सजिलो तरिकाको तीर लगाउने तरिका हो यो। यसरी तीर लगाएर बिन्नुहोला। हजुरहरूलाई यदि मैले योभन्दा अघिल्लो तीरमा लगाएका सिकाएका तरिकाहरू हजुरहरूलाई अप्ठ्यारो लागेमा यसरी तीर लगाउनुहोला अनि बिन्नुहोला भन्न चाहन्छु म। यसरी नै तीर लगाएर बिन्नुहोला। हजुरले यसमा जस्तोसुकै बुट्टा पनि राख्न सक्नुहुन्छ अनि जुन तरिका पनि बिन्न सक्नुहुन्छ। हजुरलाई मनपर्ने बुट्टा अनि हजुरलाई मनपर्ने टोपी, स्वेटर, मफलर जुनसुकैको पनि हजुरहरूले यदि योभन्दा अगाडि मैले राखेको भिडियोहरूमा सिकाएको बुन्ने तीर लगाउने तरिका अप्ठ्यारो लागेमा यो तरिका अपनाएर बिन्न सक्नुहुन्छ। यो एकदमै सजिलो तरिका छ। यसरी नै तीर लगाउनुहोला।
हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आगामी दिनमा फेरि मेरो हरेक डिजाइनका बुन्ने तरिकाहरू सिक्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।